नेपाली चलचित्र क्षेत्रका टाइगर विराज भट्ट र उनका छोरा समीर भट्टको चलचित्र 12 गाउँको नयाँ गीत सार्वजनिक हुने भएको छ। यो गीतको यस्तो खतरनाक खतरनाक फोटोहरू अपडेटहरू आइसकेको छ कि यो सुनेपछि विराज भट्टका फ्यान, समीर भट्टका फ्यानहरू त एकदमै खुसी हुनेवाला छन्। आज कति बजे यो गीत आउँदैछ र यसको कस्तो कस्तो पोस्टरहरू आइसकेको छ, यो पोस्टरहरू हेरेर गीत कस्तो होला त, अब झन् विरोधीहरूलाई कुन लेभलको धक्का लाग्ने हो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा म तपाईँलाई सोध्न चाहेँ, विराज भट्ट र समीर भट्टको चलचित्र धमाकेदार एक्सन प्रधान चलचित्र 12 गाउँको गीत कति बेला आउँदैछ, यसको बारेमा जानकारी दिनुहोस्।
यस्तो छ कि यसको बारेमा चाहिँ अब नयाँ गीत आउँदैछ, आजै आउँदैछ भनेर विराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत जानकारी दिएका छन् है। आज कति बेला आउँदैछ त नि भनेर सबैजनाको चासोको विषय रहेको छ कि यो कस्तो भन्दा 2 हप्ता अगाडिबाट हो नि त गीतको प्रतीक्षा गरेको छ होइन, लगभग 15 दिन भयो कि फाइनल्ली चाहिँ सबैजनाको होइन प्रतीक्षाको घडी सकिएको छ। आज 2 बजे आज ट्याक्ल्याक्कै 2 बजे बुढा सुब्बा डिजिटल मार्फत चलचित्र 12 गाउँको गीत सार्वजनिक हुँदैछ है।
ट्याक्ल्याक्कै अनि सर 2 बजे सार्वजनिक हुँदैछ होइन? अनि सर यो गीतको पोस्टरहरू त लास्टै धमाका धमाका देख्छु म त।
हो, यो 3वटा पोस्टरहरू देखेको थिएँ कि मैले होइन,
कस्तो कस्तो पोस्टर छ, यो पोस्टरको हामीलाई आज रिभ्यू गरिदिनुहोस् ल।
र यहाँ 3टा पोस्टर धमाकेदार सार्वजनिक भएको छ कि एउटामा चाहिँ अब समीर भट्टले यस्तो गरेका छन् है, यस्तो के होइन, अर्को एउटा पोस्टर छ फेरि हिरोइन यसरी सुतेकी छन् होइन, समीर भट्ट यसरी झुन्डिएका छन् कि होइन, पुरा बडी देखाएर के पुरै है।
डन्डामा होइन?
अनि त्यसपछि अर्को चाहिँ फेरि हिरोइनले चाहिँ चस्मा लगाएर यस्तो गरेकी छन् होइन, समीर भट्टले मुखमा यस्तो गरिदिएकी छन् कि, अनि समीर भट्ट यसरी चुप लाएर बसेका छन् होइन।
के हो यार यो एउटै गीतमा डाइमेन्सन धेरै देख्न पाइन्छ क्या हो, यो त बबाले
अनि फेरि समीर भट्टलाई होइन यसरी बडी देखाएर यसरी उभिएको पनि देखेको छ।
हो।
भनेपछि यहाँ मलाई के लाग्छ भन्दा यो गीतले होइन रेकर्ड तोड्ने होइन के, यसले रेकर्ड तोड्ने होइन, यसले त रेकर्ड बनाउने सम्भावना देखिएको छ कि, हो किन भने त यसले रेकर्ड बनाउँछ कि, तोड्ने त छोडिदिनुहोस् न, को को का तोड्छन् को को का छुट्छन् त्यो उमा जान्छ कि, तर यसले रेकर्ड बनाउँछ कि।
रेकर्ड बनाएको
यहाँ तपाईँको कस्तो भन्दा 2-3वटा चाहिँ स्टेप हुन्छ जस्तो लाग्छ कि मलाई। एउटा समीर भट्टको चाहिँ डेन्जर डान्स होइन, यो हाफवाला लगाएको छ नि त होइन, डेन्जर पुरा पुरै ऋतिक रोशन डान्स के, ए मेरे दिल थो गाएगा भन्ने त्यस्तो खालको डान्स के होइन।
ब्रेक डान्स टाइपको होइन, ब्रेक डान्स आएगा।
अनि अर्को चाहिँ पुरै अब हल्का हिरो हिरोइनहरू चट्ट मिलेर पनि फेरि डान्स गरेको त्यस्तो खालको पनि हुन्छ जस्तो लाग्यो मलाई होइन। त्यही भएर यो गीतको अब टाइटल सङ होला यो मेरो विचारमा है, अब टाइटल सङ हो कि यो अहिलेसम्म यो गीत हो भनेर चाहिँ अब भनिएको छैन होइन।
यो गीतको नाम चाहिँ के हुनेवाला छ सर? एक्ज्याक्टली नाम त भने नाम त भन्ने छैन गीतको है,
अब यो गीत रिलिज भएपछि नै थाहा हुन्छ सर यो कुरा त, एकदम सस्पेन्स।
सस्पेन्स होइन, गीतमा धेरै सस्पेन्स। ल ठिक छ, ल एकदमै बबाल छ यो चाहिँ होइन, जो सुपर एक्साइटेड 2 बजे सबैजना बनेर बस्नु होला। अत्यन्तै बबाल सङ समीर भट्ट विराज भट्टको यो गीत आउँदैछ, विशेष गरी समीर भट्टको गीत हो यो, एकदम धमाकेदार मल्टी डाइमेन्सन एक्टिङ देख्न सकिने, मल्टी डाइमेन्सन डान्स देख्न सकिने गीत छ। एकदमै हामी प्रतीक्षारत छौँ। र अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा होइन अब तपाईहरु पनि यो गीतको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।